नानु,
हजुर।
आज बुवा बितेको कति भयो?
45 दिन भयो।
45 दिन भयो है।
हजुर।
सानैमा आमाले छोडेर जानुभयो है। बुवा बितिसकेपछि आमाले फोन गर्नुभयो कि भएन?
नै गर्नु भएन।
गर्नुभएको छैन है। के गरेछौ छोराछोरी भनेर पनि सोध्नु भएको छैन?
सोध्नु भएन।
सोध्नु भएको छैन है।
हजुर।
कहिल्यै फोन आएन?
अह, गर्नु भएन।
तिमीलाई कतिको याद आउँछ मम्मीको?
मम्मीको त अलिअलि मात्रै, कहिले कसो आउनु मात्र।
कहिले हो नि छोडेर गएको?
2-3 वर्ष अघि।
3 वर्ष अघि है।
हजुर।
बुवाको कतिको याद आइरहेछ?
बाबाको त धेरै याद आउँछ, अब याद आएर के गर्ने, नदेख्न पाउँछन्।
के भन्छन् तिम्रा भाइहरूले? तिम्रो भाइ है?
हजुर।
अहिले तिमी कोसँग बसेछौ नि?
हजुर, आमासँग।
हजुरआमासँग।
हजुर।
अब तिमी पढ्ने मान्छे होइन, अब नानी बाबुहरूलाई पनि पढाउन पर्छ होला, कसरी म्यानेज गरेछौ नि?
अब कहिले कसो काम गर्न जान्छु, अनि आएर खाने, भाइहरूलाई पढाउने, पढ्ने।
कापी कलम किन्न पनि गाह्रो हुन्छ होला होइन?
हजुर।
मेलामा गइसकेपछि फेरि स्कुल जान्छौ?
नै स्कुल छुट्टी भएको बेलामा जान्छु, कहिले कसो फेरि स्कुल हापेर नै जान्छु।
स्कुल हापेर पनि मेलामा जान्छौ है?
हजुर।
अब के गर्ने सोच गराछौ नि? अब सम्पूर्ण जिम्मेवारी तिम्रो काँधमा आएको छ होइन, भाइहरूलाई पढाउने हुर्काउने, अब कसरी गर्ने सोच गराछौ?
अब कसरी त काम गरेर अलिअलि चलेछ घर। अब पछि त एससी दिन पर्यो अहिले।
के भन्छन् तिम्रो भाइहरूले? बाबा खै भन्दाखेरि केही भन्छन् होला नि?
त्यस्तो त भाइहरू।
भन्दैनन्? थाहा छ भाइहरूलाई?
हजुर।
बाबु तिम्रो नाम के हो?
सुजन।
सुजन। कति वर्षको भयो?
8।
8 वर्ष। तिम्रो मम्मी खै नि?
थाहा छैन।
थाहा छैन? कहाँ जानुभयो तिम्रो मम्मी? तिम्रो बाबा खै?
बित्नुभयो।
बित्नुभयो। मम्मी थाहा छैन कहाँ जानुभयो? तिम्रो नाम के नि बाबु?
युवराज घरती मगर।
युवराज घरती मगर है। मम्मी कहाँ जानुभएको छ थाहा छ?
अर्कोसित बिहा गरेर जानुभयो।
अर्कैसित बिहा गरेर जानुभयो।
हजुर।
तिमीलाई माया गर्नुहुन्थ्यो मम्मीले? गर्नुहुन्थेन? के गर्नुहुन्थ्यो तिमीलाई? याद आयो मम्मीको? थाहा छैन। कसको याद आयो? बाबाको? मम्मीको भन्दा बढी बाबाको याद आउँछ है। हो। दर्शकवृन्द हेर्नुहोस् त, सानैमा आमाले यति साना नानी बाबुहरूलाई छोडेर गइन्। एक महिना अगाडि बाबाको मृत्यु भयो। मलाई आमाको याद आउँदैन, बाबाको धेरै याद आउँछ भनेर बाबु रोइरहेका छन्। सम्पूर्ण जिम्मेवारी दिदीको काँधमा पुगेको छ। भाइहरूलाई धेरै पढाउने मन छ भन्ने कुरा गर्छिन्। भाइहरूलाई कतिको पढाउने मन छ नि नानु?
भाइहरूलाई त अब ठुलो बनेर यिनीहरूको सपना पुरा गर्ने भन्ने सोच छ तर अब।
तिम्रो भाइ बाबाको कुरा गर्दा रुन्छन् किन नि?
हजुर। है अब।
के सम्झिन्छन् नि उनले? बाबाले के भन्नुहुन्थ्यो र बाबु तिमीलाई? बोल्दैनौ? भन्न सक्दैनौ? कापी कलम छ कि नै?
छ।
कसले किनिदिएको?
दिदीले।
दिदीले किनिदिएको हो? तिमीले आफू, तिमीसँग त पैसा छैन है?
छैन।
हो। यदि मम्मीले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्छौ नि?
छोरीको गएकाले के भन्दैन।
छोडेर गएकोलाई केही भन्दैनौ है?
हजुर।
बाबाको चाहिँ धेरै याद आउँछ है।
हजुर।
हजुर
तपाईँले हेरेर बस्नुभएको छ नानातिनालाई,
हजुर, नहेरी भएन।
नहेरी भएन है।
अब यिनलाई पकाएर खान दिन पर्यो, स्कुलबाट आउँदा ठिक्क पारिदिनु पर्यो, बिहान ठिक्क पारेर पठाउन पर्यो।
हजुर। तपाईँलाई गाह्रो हुन्न आमा यो बुढेसकालमा?
अब भए पनि के गर्ने, नानीहरूलाई हुर्काउन कर लाग्यो।
हजुर। तपाईँको बुहारीले छोडेर अर्कैसँग गएको आमा?
हजुर
बुवा छोरा बित्नुभयो है।
हजुर।
कतिको याद आउँछ नि आमालाई छोराको?
आउँछ गर के हेर्ने,
के भन्नुहुन्थ्यो नि आमा छोराले?
यताउति काम गरेर आउँदा मम्मी भन्थ्यो।
मम्मी भन्नुहुन्थ्यो। किन हो नि आमा यति साना छोराछोरीलाई छोडेर गएको नि आमाले?
उचाकी थिए, उचाके थिए रक्सी खाने, काम नगर्ने, सुतिरहने गर्थी।
हजुर। ए हजुर हजुर।
अन्त बिमानी हो चाहिँ गई छाडेर।
तपाईँको छोरासँग झगडा पर्थ्यो र आमा?
पढ्दैन त उसले त केही भनेन, एकदम लाटो सिधा थियो।
केही भन्नु भएन है। नरुनु आमा।
ए दुःख पाउने भयो, छोरा पनि गयो भन्ने पिर लाग्नेको नानी
हजुर। है। नाना तिनालाई आमा हुर्काउन पर्यो, अब पढाउन पर्यो होइन।
उता। हजुर
तपाईँलाई पनि तपाईँलाई गाह्रो, नाना तिनालाई गाह्रो।
हजुर
छोरीले चाहिँ नातिनीले चाहिँ अर्काको मेलामा गएर काम गर्छु, स्कुल हुँदा पनि कहिलेकाहीँ स्कुल जान्छु, कहिलेकाहीँ काममा जान्छु भन्छन् हो है।
हो। अहिले गइ छैन, बर्खा त जानु पर्यो, आफ्नो खेती लाउनु पर्यो।
हजुर। नत्र अरू बेला सधैँ जान्छन् है।
बर्खा जान्छ, अब पढे लाएपछि त्यही कोदो काट्दा धान काट्दा गर्नु पर्यो एक दिन आफ्नो।
अनि कापी कलम सकिन्छ होला, कापी कलम किन्नलाई के गर्नुहुन्छ नि आमा?
हजुर त्यही भत्ता ल्याएँ, अन्त तिनै कापी दौत किनिदिएँ।
भत्ता ल्याएर हो र?
हजुर
वृद्ध भत्ता ल्याएर कापी कलम किनिदिनु भएको हो?
हजुर। अरे सिगार खाने भने अन्त सिगार ल्याइदिएँ, खाना दिएँ।
ए अनि अनि हो आमा।
अब के हेर्ने नानी।
अनि आमा कसैले तपाईँका छोराछोरी नाना तिनालाई होइन ल यो ठाउँमा गएर राम्रोसँग पढाउन पर्यो, यता ल्याउनुहोस् भन्नुभयो भने के गर्नुहुन्छ नि?
हजुर हजुर।
पढ्न जान दिनुहुन्छ?
खोइ अहिले साना छन्, भोक आइरहन्छन्।
हजुर। भोकाइरहन्छन्।
हजुर खाना खोज्छन्।
भविष्य त बनाउनु पर्ला नि आमा यिनी नानी बाबुहरूको होइन र?
अब पढेको र अब के भन्छन्, अब मलाई माया लाग्दैन भएन, यिनलाई बनाउनु पर्यो।
हजुर।
म पढ्छौँ हामी यहीँ भन्छन्, यहीँ पढ्छन्। अन्त पछि अलि ठुला भए भने जालान्।
हो र? दर्शकवृन्द, यति बेला हामीसँग यस वडाका वडाध्यक्ष रेखा जीसी हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
यो परिवारमा एकदमै दुःख छ है।
अत्यन्त दुःख छ, अप्ठ्यारो छ। वृद्ध आमा हुनुहुन्छ, बुबा मम्मी हुनुहुन्न, सानो बच्चाहरू छन् है, धेरै अप्ठ्यारो छ।
अब वृद्ध आमाले नै हेरेर बस्नु भएको छ उहाँहरूलाई।
हजुर हजुर, आमाले हेरेर बस्नु भएको छ।
हजुर। अब नानी बाबुहरूलाई पढाउन होइन के पहल भइरहेछ नि यो वडाबाट पढ्नको लागि?
हामीले नानी बाबुहरूलाई पढाउने विषयमा सरसल्लाह घर परिवारसँग सरसल्लाह गरेका छौँ।
हजुर
तपाईँहरूको भावनाहरू बुझेर र तपाईँहरू चाहिँ जसरी दाता खोज्नुभएको छ नि त, त्यो विषयमा केही दाताहरू पनि आउनुभएको छ, समन्वय गरेका छौँ।
हजुर हजुर
अझै चाहिँ आमा र बच्चाहरूबिच हामी चाहिँ माया ममताको कारणले गर्दाखेरि
हजुर
अलि असमस्या भएको छ।
हजुर
यसलाई अझै अझै हामी मसिनरी बाबा आमाहरूलाई बच्चाहरूलाई सम्झाइ बुझाइ गरेर केही गर्न सक्यो भने गर्ने प्रयत्नमा छौँ।
हजुर। हामीलाई टिका कुँवर बुटोलबाट सहयोग पठाउनु भएको थियो होइन।
हजुर।
नानी बाबुहरूलाई चाहिँ पढ्ने व्यवस्था, कापी कलमहरू, ड्रेसहरू किनिदिनु होला भन्ने कुरा गर्नुभएको थियो होइन। यो परिवारमा एकदमै दुःख, हामीले क्रिया बस्दाखेरि पनि आएका थियौँ, त्यति बेला एकदमै दुःख थियो। गाउँबाट उठाएर अलिअलि गरेर क्रिया खर्च पनि गर्नुभयो होइन। यो पैसा छ, यो पैसा चाहिँ म कसलाई दिउँ?
आमालाई अहिले आमालाई दिउँ।
आमा
केही समयपछि हामीले चाहिँ बाल खाता,
हजुर
लिनुहोस् आमा,
बच्चाको खाता खोलेर
हजुर
यो पैसाले चाहिँ आमा कापी कलमहरू किनिदिनु होला है।
त्यसलाई सेभिङ
हजुर हुन्छ।
हुन्छ आमा। यो पैसा चाहिँ आमा टिका कुँवर बुटोलमा हुनुहुन्छ होइन, उहाँले पठाउनु भएको। के भन्नुहुन्छ नि उहाँलाई?
खोइ दाइ भाइ भन्ने होला, के भनौँ, मभन्दा जेठो भए।
हजुर। छोरा जस्तै हुनुहुन्छ हजुरको।
ए छोरा, छोरा बाबु भन्नुला, के भन्ने, सहयोग दिनुभएको
हजुर हजुर हजुर।
आशीर्वाद दिनुहोस्।
आशीर्वाद दिनु न।
आशीर्वाद सधैँ बाँडेर पैसै बाँड्न पुगोस्, सधैँ त्यस्तै राम्रो होस् भन्छु, त्यही त भनौँ।
हजुर हजुर हजुर। यदि आमा कतैबाट पढ्ने व्यवस्था आएछ भने होइन, नानी बाबुहरूलाई चाहिँ यहाँ राख्नु हुँदैन है आमा, राम्रो भविष्य देखाउनु पर्यो नि होइन र?
हजुर हुन्छ हुन्छ।
के भन्न चाहनुहुन्छ?
अब
अन्तिममा छौँ होइन, अब यस्ता गाउँमा अरू पनि त्यस्तै दिनदुखीहरू हुनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला।
हुन्छ, यहाँ चाहिँ गाउँमा यस्ता दिनदेखिहरू हुनुहुन्छ।
हजुर।
तपाईँहरूको आज अलिकति कार्यव्यस्त भएको कारणले आज चाहिँ तपाईँलाई सबै ठाउँ पुऱ्याउन सकिएन।
हो। हजुर हजुर।
केही समयपछि तपाईँहरू यहाँ आउने इच्छा पनि गर्नुभएको छ। म चाहिँ तपाईँहरू जोडेर यहाँ सबैको समस्या भएका
हजुर। हजुर।
दाजुभाइ दिदीबहिनीहरू आमाहरूको घरमा पुर्याउनेछु र त्यसले चाहिँ फेरि उहाँ थप उहाँहरूलाई फेरि सहयोग चाहिँ जुटाउन सहयोग पुग्नेछ।
हजुर।
त्यही तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, हुन्छ, धन्यवाद।
यति चारवटा टिन लाउनु पाउन्थ्यो भन्ने मन थियो बाबु।
केमा आमा चावडा टिन लाउने?
यति बासी आउला बर्खा।
मालीमा।
बासिटो आउँछ यहाँ,
हजुर, आउला बर्खा।
टिन लाउन मन छ?
यति चारवटा लाउनु पाए हुन्थ्यो कि भनेको हो को बासी
हस् हस्, त्यसलाई।
हुन्छ आमा, हुन्छ।
अन्त के।
दर्शकवृन्द, यति बेला हामी मालिका गाउँपालिका वडा नम्बर 5 छापाइले भन्ने ठाउँमा आएका छौँ। केही दिन अगाडि बुवाको मृत्यु भयो, आमा सानैमा छोडेर जानुभयो। यो परिवारमा एकदमै बिचल्ली परेको थियो र आज हामी केही सहयोग लिएर, टिका कुँवरले पठाएको सहयोग लिएर आएका थियौँ। सहयोग गर्नुहुने उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।